हेलो नमस्ते, लङ टाइम ब्याक। म चाहिँ अब मेरो गाउँघर जाँदैछु बर्खाकोमा। एकदम हिजो पनि गाडी क्यान्सल भयो, पानी परेर पुरा उ छ, बाटो डेन्जर होला। आज पनि हेरौँ आजको यात्रा कस्तो हुन्छ। गाह्रो छ होइन अङ्कल?
एकदम गाह्रो छ, गाह्रो छ।
छोरा आएर दमकमै कति दिन रोकियो,
पानीले गर्दाखेरि एकदम।
अन्त हिजै जानु भनेको। अनि अब तपाईँहरूलाई आजको यात्रा कस्तो हुनेछ म देखाउँछु तपाईँहरूलाई होइन। हामी चाहिँ गाडीबाट लास्टै गाह्रो चाहिँ गाह्रो हुन्छ यार बर्खाको महिनामा। अहिले चाहिँ हामी चलाएर दमक टु पाँच पेलिङ जाँदैछौँ, बनाउँदैछु। यात्रा कस्तो भइरहेछ भन त भाइ आज?
एकदम रमाइलो है।
अब यहाँदेखि माथि हाम्रो पिच रोड छ नि त होइन, यहाँदेखि माथि हाम्रो पिच रोड छ।
अबको पिच रोड चाहिँ फेरि
हाम्रो फेरि यहाँ तिर गाडी हो नि त यो होइन। बोल्नु, यात्रा कस्तो भइरहेछ भन त।
एकदम राम्रो।
तिमी दोस्रो छुट्टीमा होइन, पल्टनेनी बहिनी सुमिना बहिनीसँग लङ टाइम पछि भेट भइरहेछ। औ गुरुजी, अनि आजको यात्रा कस्तो भइरहेछ?
आजको सफल एकदम राम्रो छ, बाटो इङ्ग्लिस छ होइन, पिच छ, हुन लागेको छ, यहाँ माथि पिच हुँदैछ है।
पिच हो यो होइन। हामी कुरुम्बा कति बजी पुगिन्छ?
हामी लगभग समथिङ ढिलोमा 2 बजी, छिटोमा 1 बजी हो।
ल ठिक छ।
लगभग बेलुकाको 12 बजी, बेलुकाको 12 बजी कन्फर्म पुगिन्छ पानी पऱ्यो भने होइन।
कुरुम्बा टु दमक छेवा। अब हामी चाहिँ यहाँदेखि माथि खाना खाएर बबाल। अब चाहिँ हामी खाना खाएर यहाँदेखि लाग्दैछौँ।
Bye bye.
तपाईँ पनि होइन? तपाईँ पनि होइन?
हो नि, म नि हो नि, म माथि हो बाल्कुनी।
तपाईँ कता माथि बाल्कुनीमा? खाना खाएर अब चाहिँ हामी लाग्दैछौँ। अनि यहाँदेखि माथि चाहिँ पुरै पिच रहेछ है, पिचै पिच, पिच रोड होइन, 120को स्पिडमा जान्छ। के पो भन्छ यो अघि हाम्रो गुरुजीले भनेको, पुण्य भाइले भनेको पिच यही हो। 120को स्पिडमा छ गाडी चाहिँ। सुमिना पनि अनि पिचमा कतिको रमाइलो लाग्दैछ,
एकदम गुड।
कस्तो फिल आइरहेछ?
डर लागिरहेको भनी भन्नु भएन भन्छ नि।
अब के को डराउँछ हौ, आर्मी भएर डराउँछ। अनि यता माथि चाहिँ एकदम धेरै कुहिरो लागिरहेछ, तर होइन बाटो ठिकै रहेछ। उता पनि फेरि भ्लगरहरू। तर मलाई चाहिँ माथिसक्यो गाइस गाडीले होइन, यति धेरै मात्छ कि मलाई लास्ट धेरै मात्छ मलाई। अनि हाम्रो पिच हेर्नुहोस्, हाम्रो गाउँ जाने पिच। अरे बाफ्रे, अनि हाम्रो पिच रोडमा गाडी चाहिँ पङ्चर भएछ हौ, ढल्केको चाहिँ होइन।
ल ल।
हामी ठेल्नु जानुपर्छ। यहाँ चाहिँ गाडीहरू फसेर होइन एकदम धेरै लाइन लागिरहेछ। अरे बाफ्रे, हुर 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 हुर, दबाङ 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 दबाङ। गाडी चाहिँ यहाँ चाहिँ एकदम धेरै पर्खा पर्खी गर्दै जाँदो रहेछ नि त, त्यही भएर रमाइलो छ। यो सबै पहाड जाने ट्याक्सीहरू, यसलाई त फेरि उता काङ्ग्रेस ट्याक्सी भन्दैन, जिप भन्दो रहेछ। कस्तो बादल लागेको। बादल तल त सबै हिलो लागेर जान्छ।
चाहिँ अब कहिले जाने होइन गाडीहरू? के साह्रो गाह्रो यार, लन्को लन्को गाडी, पारको गाडी, बर्खामा जाँदैन है यो गाडीहरू। अब यहीँ बस्छ, बाँच्दैन यार माथि गाडी। गाइस, अनि झापादेखि फाइनली बल्ल बल्ल घर आइपुग्यो। अब चाहिँ यस्तो डेन्जर बाटो थियो नि, यस्तो डेन्जर बाटो थियो, बल्ल बाँचियो भन्ने टाइपको हो क्या। कति धेरै डेन्जर बाटोहरू थियो, तर मैले के पो भन्छ त्यो सबै भिडियो गर्न पाइनँ। त्यो आफै त पुरै गाडीभित्र पसेर समाएर बस्नुपर्ने, फोन त समाउने हो ठाउँ नै थिएन। जस धेरै दुःख कष्टपछि आइपुग्यो घर एक महिना बादमा। कस्तो खुसी लागिरहेछ। आमामामा, गाउँघर त पुरा हरियाली रहेछ अहिले त, मकैहरू होइन, खोर्सानीहरू फलिरहेछ। अनि चाहिँ म चाहिँ अब एकछिन त्यहाँ माथितिर गाउँमा बुद्ध चित्तमाला छ अरे, बुद्ध चित्तमाला छ, अनि म हेर्न जान्छु। तर अहिले त हाम्रोतिर राम्रै फल्दैन क्या, तर म हेर्न जान्छु। राम्रो त छैन होला, तर पनि के कतिको फलेको छ। अनि हाम्रो गाउँघर चाहिँ यस्तै छ है, यो गाउँघर पुरा हरियाली, माथितिर चाहिँ कुहिरो लागिरहेछ हो। यहाँ चाहिँ मान्छे मरेको ठाउँ चाहिँ त्यतै हो, हाम्रो बाबाहरू चाहिँ मलामी जानुभएको छ। अनि त्यहाँ चाहिँ ब्रोइलर कुखुराहरू पालिएको छ, यता पनि छ। हामी चाहिँ यहाँ यो चाहिँ लोकल कुखुराहरू। अनि म चाहिँ अब भोलिदेखि मेरो पहिलाकै काम कन्टिन्यू, टोइलेट बाथरुम बनाउँदै गरेको त्यत्तिकै छाड राखेर काठमाडौँ जाने काम परेर हिँडेको। अनि म चाहिँ अब एकछिन माथि गाउँ जान्छु, फर्केर आउँछु मालाहरू हेरेर। अनि यहाँ चाहिँ हाम्रो माछाहरू छ, त्यहाँ अदुवा मकै छ। ओके गाइज, ल म यति भन्दै मेरो आजको भ्लग म टुङ्गाउन चाहन्छु यहीँनिर। र एकदमै धेरै तपाईँहरूको साथ सपोर्ट मायाको चाहिँ खाँचो छ, जस माया गरिदिनु होला, साथ दिनु होला होइन, सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल।